हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु, किनभने आज हाम्रो खेत गोड्ने कार्यक्रम भइरहेको छ। सो सबैजनाले लास्टसम्म हेरेर इन्जोय गर्नुहोला कान्छा कान्छी भ्लगलाई। मैले चाहिँ यहाँ चिया लिएर जाँदैछु। चिया चाहिँ मेरो दिदीले बिहान बिहानै उठेर बनाइदिनु भएको। ल एकचोटि हाई भन्नु नि दिदी, हेलो गुड मर्निङ भन्नु। दिनेश दाइ हाँस्यो कि मेरो यहाँ भ्लगमा। माइजू, हेलो माइजू, हेलो। साथीहरू, हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यो। लोकेसन भन्नाले हाम्रो खेतमा जाने बाटो भनौँ न, दुईवटा बाटो छ, सिधा जाने 500 डाँडा अनि यसरी घुमेको बाटो चाहिँ हाम्रो खेत जाने बाटो हो। हामी चाहिँ माइजू र म चाहिँ हिँड्दैछौँ। अब म खेतमा पुगेको भिडियो बनाउँछु, हेर्दै गर्नुहोला। पानी पनि परिरहेको छ, सिमसिम पानी। यस्तै हो, अब भदौरे महिनाभरि सिमसिम पानी पर्छ, यत्तिकै झरी परिरहन्छ। यस्तै छ गाउँले जिन्दगी, तर रमाइलो चाहिँ छ है साथीहरू। रमाइलोको त के कुरा गर्नुपर्ने र। ल साथीहरू, म चाहिँ खेतमा आइसक्यो। हाम्रो चाहिँ यहाँ खेतालो टोली आएर नि गोड्दै हुनुहुन्छ। यता भाउजू कि एलिसा हो, आउँदैछ। साथीहरू, म चाहिँ खेतमा आइसकेँ। कन हे हाम्रो खेतालो साथीहरू सबै आएर गोडिसक्नु भएको रहेछ। अब म पनि गोड्न जान्छु साथीहरू। पानी परेछ नि त, अनि त्यही भएर यो रेनकोट लगाएको प्लास्टिकको।
तिमीले जे पायो त्यही बोल्ने होला।
मै हो बोल्ने नै, उता उता घुमाउनु।
म त क्याम्पमै बस्थेँ। पहिले चिया हाल्नु न चमचतिर।
खोइ चिया उता पासिङै भएन। रूपाको हात चल्दैन नि फेरि मैले।
लाउनुहोस्।
प्यारेर बस्नु पर्ने।
यहाँ
कडा झरी पऱ्यो त्यहाँ।
होइन, शीतल भए अब भ्याउँदैन, बेलुका गोड्ने रूपा। अब
ल ल लाउनुहोस् हजुर। खै म त बहिनी जानु पऱ्यो नि फेरि।
लु नि त, यो लिएर जाउँ फेरि।
लाउनु
भाइ त के हो, बोल्दै बोलेन त आज त्यहाँ।
किन हो आज?
अब भयो बोल्दिनँ दाइ।
आज बोल्ने मोड छैन अरे।
आज बहिनी आइछ नि त, खाऊ केही नि हुन्न।
फुटाउनु पर्छ त बस्नु।
फुटाउन अनि
चिया सर्केलो भाइ है, बिस्तारै खाऊ है।
लाउनु त भाउजू त नानीले।
खाऊ के रूपाले हो चिया बिस्कुट खान्छ भनेर,
चाउचाउ खान्छन् होला नि त।
चिया बिस्कुट खान्छ भनेर चाउचाउ एउटा मात्रै खाऊ।
चाउचाउ कसले खाने? कसले खाने? तपाईँ खाने अनि?
मै खाने हो चाउचाउ त, मै खाने हो। अनि सबैजना खान्छ नि अलिअलि।
कतिजनालाई भयो त बिस्कुट?
चिया हाल्यो।
तिमीलाई भयो?
अँ
बिस्कुट भएन?
के को चिया हो क्या त्यो उस्तो?
नानीले नानीले पनि
तिमी खान्छ नखाने?
ल्याउनुहोस् अनि। ल।
खाऊ बिचरा।
कसले हो नि चिया?
तिमीलाई पाइसक्यो?
मैले त पाइसकेँ नि त।
यसो म त धेरै खान्न नि त।
मेरो फर्स्ट दाइ फेरि।
डबल चिया हो क्या मलाई।
ल ल आयो।
बाउलाई त बिस्कुट दिनै बिर्सेछ भाइ। खै खाने?
भोलि खान्छन् होला, पानी हेर्दै होला।
चाँडो नजाऊ है, जान्छु नजिक।
दाइ आउनु भयो।
लजायो त भाइ त के आज त।
दाइ आउनु भएर अरे।
होइन, आज सोल्टिनी आइछ नि त्यही भएर।
होला होला।
रूपाले त दिइसक्यो नि त तिमीलाई।
राम्रो सोचिरहेको।
अस्ति नैको भागमा हो क्या, अस्ति नै भिडियोको भागमा।
ए अस्ति त्यो आली तासाको भागमा दिइसके तिमीलाई रूपाले। ल है भनिहाल,
झन् लजायो,
5 जना बाँकी छ अब।
दामी झरी पऱ्यो।
यत्तिकै भइदियो हुन्थ्यो, बेलुका नि कोर्न सजिलो हुन्छ।
घामे लगाए पनि सकिन्छ कि बेलुका।
खै यस्तो पाराले त सक्छ जस्तो नि लाग्दैन। यत्रो 8 जनाले गोड्दा खै यहाँसम्म नि पुगेको छैन।
हात पनि नभरेछ।
हो के बरु होइन,
झार भएर कति धेरै झार थियो नि त मुनितिर, त्यही भएर झार थियो नि त मुनितिर।
यसरी गोड्नुपर्छ क्या सुर्का सुर्कीमा त 2 जना 3 जना मिलेर बस्नुपर्छ, एकै ठाउँमा 4-5 जना बस्नुहुन्न के। मैले अघि नैदेखि भनेको मान्दैनौ तिमीहरू। यस्तोमा त कोचा कोच भयो, त्यो ठुलो ठुल्ठुलो बलिफाँडको जस्तो गर होइन नि त।
दुईजना बस्ने, दुईजना बस्नुहुन्न।
उनीहरू 5 जना बसेको ठाउँमा हामी 2 जनाले 3 जनाले दुईवटा सुर्की गोड्दा त आइपुगेको थिएन, झन् कोचा कोच हुन्छ क्या।
बेल्चा लिएर आइदेखि भयो फेरि।
बाउ बाउ यहाँ पानी छैन के?
पानी छ यो गरममा
ठिकै
हजुर अलिअलि छ हजुर।
चुहिएर गयो क्या दुलोबाट त्यतिर हेर त भाइ,
दाइले त सपना देखाएर छोड्नुहुँदैछ।
यो पुरै झार किन आएको भन्दाखेरि यो नस्टप यो पानी लगाउन कमी भयो।
दाइ
त्यही भएर होला
दाइ
हजुर हजुर हजुर
दुलो परेर हो कि।
हो हजुर।
मेरो बोली सुन्नु भएन?
अँ भन, सुनिरहेको छु, देखिरहेको छु,
के हो त नि, खै कहिले हो,
हेरिरहेको छु कान्छो भाइ।
कहिले हो हामी भाइरल हुने?
कहिले हो हामी
हामी काठमाडौँ जान पर्यो। हामी अहिले बसे त ठिकै छ यहाँ, अब काम गर्ने हो आगो त काठमाडौँ हामी हजुर।
त्यो त सम्झिनु पर्छ यस्तो पाराले त
हामीलाई जसरी नै भाइरल बनाउनु हजुर, हामी काठमाडौँ जानु छ।
तपाईँले भनेर हुन्छ।
अँ हुन्छ,
हो हजुर हो,
कन्टेन्टहरू राम्रो बनाएपछि हुन्छ।
जसरी काठमाडौँ जानु छ। पानी कम भएछ
ए के अरे बहिनीको अनि उस भयो त सिद्धियो उता?
अब अझै बाँकी छ एउटा, अब मेडिकल बाँकी छ हजुर।
ए लास्ट भनेपछि हसाब भनिन्छ जस्तो अब सलाम टोकेर होइन।
होइन मेडिकल होइन, रिजल्ट आउनु बाँकी छ त्यसपछि।
तिमी नि गएर होइन है?
होइन मैले सिकाइदिएको हो लास्टमा।
ए यति भनेपछि
मास्टर मास्टर बहिनीको मास्टर।
कोचिङ क्लास पनि भइसक्यो हो।
म अलिक बिजी हुन्छ, अलिक महिनाको एक हप्ताको एक दुई दिन आएर यसो सिकाइदिन्छु।
त्यो त पानी कताबाट गयो कि यसो हेर है, त्यही भने भन है।
ए हस् हस्
त्यो झार हालेर टाल्दै हुन्छ, माटो हालेर माथि
जानुहुन्छ हजुर,
म अलिक व्यस्त मान्छे भयो नि त अलिकति।
हिँडेको पऱ्यो।
त्यही भएर
दाइले भाइरल गरिदिन्छु भन्नुभएको थियो, अनि त्यो भएर अलिकति त्यतातिर लागेको।
टाइम मिलाएर आएको आज।
दाइको फुर्सदै भएन नि त्यो भएर है।
दाइको टाइमै मिल्दैन, के गर्नु गाह्रो भयो।
घाम लाग्यो भए त झन् काम गर्नै सक्दैन है।
घाम लाग्यो गोड्न सकिन्थेन ल, हो सकेसम्म अलिकति पानी परेर सजिलो भयो हो काम गर्न त।
त्यही त।
माको दिन यस्तै हो।
त्यो नानीलाई काठमा
नेताको निभाउन छैन भात भन्नु उनीहरूले नेताको दिन।
आत्तिसक्यो, कस्तो आत्तिने हो यस्तो। अनि सोल्टिनीको अगाडि नै आत्तिसक्यो भनेपछि अनि यस्तो नामर्दोसँग को आउँछ ल भन त।
सोल्टिनीहरू त धेरै छन् क्या यहाँ सुन्न।
भएको सोल्टिनीलाई त रेस्पेक्ट गर्नु पर्यो नि काम गरेर भने नि, अनि पो पत्याउँछ त।
म झुटो तारिफ गर्दिनँ क्या आफ्नो।
म त आउँदिनँ अब दिदी मेलामा।
के हो लाजलाई?
थाहै छैन
मैले त खेल्छु
अब भोलि दमाई जाने मान्छे के आउनुहुन्छ त नि मेलामा?
बच्चै छ भन्छन् त।
भोलि दमाई जाने मान्छे किन आउनुहुन्छ त नि मेलामा?
त। दमाउली जाने भन्नेमा आउँदिनँ त म।
ए हुँ बस्ने मान्छे के आउनुहुन्छ नि?
बोलाए त आइहाल्थेँ।
भनेपछि भाइले कति सम्झिँदो रहेछ है सबैजनालाई।
आएको दिन मात्रै हो, अर्को दिन हुन्छ नि।
रूपा अबदेखि नबोलाऊ है, यस्तो मातेको खुम्चिएको तिम्रो देवरलाई।
मेरो बाबुलाई
बहिनी सँगसँगै ल्याउँदा पनि हेर त, बहिनीको इज्जत नगरेको।
इज्जत किन गरिन्छ नि एकछिन मक्ख पार्नु।
एकछिनलाई मात्रै के मक्ख पारिन्छ नि
आफ्नो बानी जस्तो छ त्यस्तो देखाउनु।
काम दाम नभए पनि काम गरेर भने नि इम्प्रेस पार्नुपर्छ केटीहरूलाई।
कान्छा, हामी चाहिँ निस्क्यौँ अब हाम्रो।
दिदीले ढाँटे क्या धेरै, दिदीले ढाँटे क्या धेरै,
हजुर
ल हामी निस्क्यौँ, हामी
ए भाउजूले
निस्क्यौँ होइन, उता टुङ्राबाट आउने यताबाट जाने गर्ने अब होइन।
आऊ कान्छा, यता आऊ।
कान्छा यहीँ बस, उनीहरू के अरे तिनजना सँगै भयो भने त मैले देखिसकेँ पारा।
म यहीँ बस्छु बस।
म
क्या सित्तली दिनु पऱ्यो यार। बल्ल पानी त बबल झरेछ यार। यता दिनु पऱ्यो यार खेत गोड्ने जस्तो।
काला काट्ने बेलामा यस्तै थियो है दिदीले, रोप्ने बेला पनि यस्तै थियो जस्तो थियो।
रोप्ने बेला त त्यस्तो बाजे घाम त कस्तोको थियो
घाम चर्केर घाम चर्केको कालो काट्ने बेला पनि यस्तै खाजा खायो झन् भारी।
होइन।
कालो काट्ने बेलामा त गोल्ने बेलामा त एउटै हो
होइन यो माथिको यो दुईटा दुईटा ठुल्ठुलो छ, माथि मौन गराएको त्यताबाट आउनु पर्ने रहेछ।
दिदीले चप्पल कहाँ राख्यो हो? मैले यो उमा राखेको छु।
अहिले यतैबाट निस्किन्छ।
पानी कहाँबाट निस्क्यो कहाँ निस्क्यो, एक ठाउँमा त टाल्यो,
यो गोड्नु पाइन्छ, यो
अलि यो राम्रो
सबै आमा छाछारो बस्छु, उताले आउने हो कि यसरी गोड्ने।
झार हेर नि फेरि यो थुप्रो
स्याट्टा स्याट्टा हान्दैन,
मेरो गाडी हो कि यसरी। ओहो भाएको हेर्नु कस्तो राम्रो भएको छ। यो हो कति राम्रो भएको। ओहो
मेरो धान चाहिँ यहाँ बिचमा हो।
कोही नबोलिदिरहेको अहिले त,
किन सबैजना साइलेन्ट।
सब साइलेन्ट भयो, सब साइलेन्ट भयो त के।
खोइ होइन, हामी तलको टोली त धेरै बोल्नुपर्छ।
काला च्याप्न आउनु दाइ, अब तपाईँ हजुरको आवश्यक पर्नु भयो, हजुरको आवश्यक पर्यो हजुर। अब आउनुहोस् काला काट्नलाई, काट्नलाई, रिस काट्नलाई।
ल ल ल
क्यामेराम्यानले अब काल्ला उठाउँछ।
ओके।
अब के गर्नु त, अब एप्पल देखेको अब काम गर्न जाएर आएन, भोक लाग्दै आयो, त्यो एप्पल खानु आयो।
अहिले म चौकी किनिदिनु लाउँछु।
झार त खासै छैन नि है गाइस,
हजुर हजुर छैन हजुर, हजुर हेर्नुहोस् त हजुर, ल ल ल ल झार छँदै छैन हजुर, कति नि हजुर झार होइन हजुर, अब के हो घाँस हो क्या हजुर, झार होइन, झार होइन हजुर, घाँस आएको छ हाम्रो बारीमा त।
यो घाँस हो कि झार होइन।
त्यो दुबो त तान्दाखेरि जति आउँछ आउँछ, नआउनु छोडिदिने हो।
ल कहाँ हुन्छ हजुर, हजुर त्यसै नै गोडेर भने
यस्तो हेर न, यतापट्टि दुबो छ कि पानी नभएको भएर त्यता चाहिँ बरु घाँसै घाँस रहेछ, झार होइन घाँसै घाँस।
यतातिर झन् दुबो छ हजुर, किन त्यस्तो भन्नुभयो र हजुर? दुबोको एउटा माला बनाउन पर्ला जस्तो हजुर।
बनाएर लगाइदिए भइहाल्यो नि, छ त यहीँनिर दुला र दुली सँगसँगै रहेछ फेरि। ल
ल
रेडी रेडी पोजिसनमा
ल ल
अहिले त यसको त के घाँटीमा सास अड्केछ क्या,
कान्छा बोला है, बोला बोल्देऊ, त्यो जाने आएको बुझे आएको बोल त।
के बोल्ने उसलाई के अरे नाटक पार्न आउँदैन भन्छ, देखाउन आउँदैन भन्छ, नदेखाइकन त
सिरियस
चिनी नदलिकन माखा त्यसै भरिकन आउँदैन, चिनी दल्नुपर्छ बल्ल माखा भरिकन आउँछ। के फोहोर भएर बस्नु पर्यो?
दाइ तपाईँ पनि बोल्नुहुन्छ त्यसरी नि, त्यही भएर आएको भएको।
खतरा बोल्दिनँ नि दाइ, दाइ त खतरा हो नि।
तरुनीहरू छेउमा बसेपछि त अलिअलि इम्प्रेस पार्नलाई राम्रो राम्रो कुरा गर्नु पर्यो, राम्रो राम्रो डायलग बोल्नु पर्यो।
आकाशको तारा झारिदिन्छु भन्छ अहिले फेरि।
आकाशको तारा त भन्दिनँ प्रिय भन्दै भन्नु पर्यो,
म केही पनि भन्दिनँ,
तिम्रो लागि सब थोक गर्न सक्छु भन्नु पर्यो। केही पनि गर्दिनँ, केही पनि भन्दिनँ अरे।
भन्दिनँ
तिमीलाई देखेर त झिङ्गाले पनि पत्याउँदैन।
नपत्ता नपत्ता पछि पैसा कमाउँछु आउँछ।
पैसा कमाएर के केटी हिँडेर आउँछ?
हिँडेर होइन दौडेर आउँछ नि, चिन्तै नगर्नु न, देखाइदिन्छु तपाईँलाई, चिन्ता नगर्नु।
आयो दौडेर। अचेल त केटीहरू पनि कम हुँदैन, अचेल त केटीहरू पनि कम हुँदैन, आफै कमाउने हुन्छ।
आगो म सँगै आउँछु खेत गोड्न भनेर कान्छ।
आगो पनि साथी लिएर आउँछु भन्न, आगो पनि साथी लिएर आउँछु म हेर्न न।
हजुर
भन भनेर कान्छ। आगो त म साथी लिएर आउँछु भनेर नि।
तपाईँ र मलाई म के हो थाहा नै छैन।
थाहै छैन रे, मादाले बुढीको नातिनी हो चिने।
नाति होला नि, नाति नि।
नाति केटी पो बनाइरहेछ यार, नाति हो नाति। बिचरा बुझे सन्चै होला नि, जहिले नै बिचरा मेलामा आउन खोज्छ क्या।
अहिलेसम्म
अचेल त बुढी भयो सक्दैन
झार त मेरो ढाका मात्रै छ कि आमा र भनेको।
कति उठाउन आउँछ बिचरा।
सब हेर्नु न।
झार होइन कि बुहारी नानी, त्यो घाँस हो कि, त्यसलाई झार भन्दैन।
घाँस हजुर घाँस हेर्नुहोस् त हजुर, घाँस घाँस हजुर घाँस घाँस त यत्रो छ मेरो भाइ।
तर घाम नलागेर एकदम मजा भयो नि,
नत्र त यति पनि गोड्दैन टोलीले।
गोड्थेन म त आज त आधी नि गोड्दैन कि हो, त्यहीँको त्यहीँ त्यहीँको त्यहीँ हुँदा त कस्तो पिर परेको मलाई त।
अनि उहाँ म त माथिबाट गोडेर टोली त हाम्रो कति छिटो भ्याउनु लागेको छ कि भनेर म त।
माथिबाट गोड्दै ल्याउनु पर्ने रहेछ, तल गएर गोडिसकेछ क्या। गाउँघरमा बसेपछि साथीहरू यस्तै हो काम, तर काम चाहिँ देखिँदैन। के काम गरे र भन्छ, काम भनी यस्तै हो। मान्छेले पैसा आउने काम मात्रै देख्छ, यस्तो काम चाहिँ देख्दैन के, होइन त सोल्टी? तिमीलाई कस्तो लाग्छ यो कुरा?
हो सही हो।
जसले पैसा कमाउँछ त्यसले चाहिँ काम गरेको देख्छ, जसले पैसा कमाउँदैन त्यसले चाहिँ काम गरेको देख्दैन के। यो चाहिँ हाम्रो कामै होइन जस्तो के, पैसा कमाउने मात्रै काम, पैसा नकमाउने चाहिँ नकाम। ल साथीहरू, आजको हाम्रो खेत गोडाइ चाहिँ भ्याइएन, आधी जस्तो मात्रै गोडेर भ्यायो। लगभग 8 जना थियो के अरे खेत गोड्ने टोलीहरू, अब भरे 5-6 जना हुन्छ होला, 5-6 जना भएर भरे भ्याइदिनु पऱ्यो। म त भ्याउँछ होला जस्तो लाग्थ्यो कि जहिले पनि, अब यति 8 जना खेतालो भयो भने यो माथिको यतापट्टि साइडको मात्रै रहन्थ्यो। अहिले त आधी नै गोड्न सकेन के, आधी नै बाँकी छ भनेपछि त अब भरे त 5-6 जना त चाहिन्छ के। माथि माथि अलिक सजिलो छ, पानी पनि लगाएको छ, त्यही भएर अब चाहिँ कस्तो हात पनि दुखेर थकाइ लाएर कस्तो भयो। मान्छेहरूले सोध्छ तिम्रो बुढाले के काम गर्छ भने, काम त कामै गर्छ नि, यस्तै काम गर्छ है। जब मान्छेले पैसा कमाउने काम गर्छ मान्छेले अनि ए यसको बुढाले त यस्तो काम गर्दो रहेछ, पैसा धेरै कमाउँदो रहेछ भन्छ। अनि यस्तो काम यो काममा त पैसा आउँदैन नि त, खाना बस्न मात्रै ठिक्क हुन्छ नि त घरमा बस्नेहरूलाई त। अब धेरै जस्तो यो नकमाइकन घर बस्नेहरूलाई मात्रै थाहा हुन्छ कि यस्तो कुरा चाहिँ। अनि यो पनि त हाम्रो कामै हो नि एक हिसाबले, हाम्रो जानको पेट पालिरह, घर बसे नि काम गरिरह, बसी बसी खाना पाखा भनौँ न।
बसी बसी खाना पाइन्छ, थन्काएपछि
त्यो आफूलाई अपरझट केही भयो भने मात्रै त्यो ठुलो पैसा नहुने हो, अरू त भइहाल्छ। यति नै
समस्या हुन्छ कि भन्ने कुरा हो अलिकति होइन, नत्र भने त बारी भएको फाइदा यही हो, गर्न सक्यो भने
गर्न सक्यो भने चाहिँ हुन्छ है, हुँदैन भन्न खोजे होइन, हुन्छ गर्न सक्यो भने। त्यही हो, पैसाको अनुहार अलि धेरै देख्न सकिन्न भन्ने मात्रै हो, गाह्रो चाहिँ हुन्छ।
गाह्रो हुन्छ भन्ने कुरा हो।
ल है त साथीहरू, अब चाहिँ हामी घर जान्छौँ, घर गएर खानासाना खान्छौँ, नुहाइधुवाइ गर्छौँ, फेरि बेलुका फेरि गोड्न आउनु छ 2 बजेदेखि।
अहिलेलाई बाई बाई। साथीहरू, हामी चाहिँ खेत गोडेर आएर बुढाबुढी नै खाना लगाएको, अनि घरको जनाले चाहिँ सबैजनाले खाइसक्नु भएछ। किनभने 12 पनि बज्यो नि त, हामी वहीँ 11 बजिसकेको थियो खेत गोड्दा गोड्दा। अनि यसो नुहाइ धुवाइ गर्दा 12 बज्यो, 12:30 हुन लाग्छ। हामी चाहिँ
12:30 हुन लागिसक्यो नि।
बिहानको खाना अहिले खाँदैछु है, 12:30 बजे गाइज। ल है साथीहरू, हाम्रो चाहिँ खानामा यो सब दिदीले बनाइराख्नु भएको कालो दाल आफ्नै बारीको, अनि सोयाबिन र घिरौँला, लौका, चिचिन्डा के के मिसाएर बनाउनु भएको रहेछ दिदीले, अनि फ्राई अन्डा, खुर्सानी छ हामीसँग। अब चाहिँ खाना स्टार्ट गरेँ है। खाऊ खाऊ, आफ्नै बारीको दाल हो यो चाहिँ। मान्छेले खाएको र लाएको मात्रै देख्छ, मेहनत गरेको देख्दैन है। जसले देखाउने नै त्यही हो हुन त। कति मान्छेले यिनीहरूलाई त दुःखै छैन भन्ने हुन्छ नि त, त्यही भएर बेला बेलामा भिडियो बनाएर देखाउनु मन लाग्छ। दुःख गर्छ गर्दैन नि त।
भात मागे मागे गऱ्यो यार बिरालोले।
अहिले दुध र भात दिने यिनीहरूलाई। कस्तो भयो?
दामी। त्यो गर्नु एकचोटि के रहेछ?
खुर्सानी नि आफ्नै बारीको। यहाँनिर त अन्डा र सोयाबिन मात्रै होइन कि आफ्नो बारीको।
फरक फरक गरेर भात दिनु पनि स्टोरहरू।
कागती
साथीहरू, आजको कान्छा कान्छी भ्लग कस्तो लाग्यो हजुरहरूलाई?
के कागती?
प्लिज सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला अनि कान्छा कान्छी भ्लगलाई धेरैभन्दा धेरै माया र सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ हामी कान्छा कान्छी बिदा हुन्छौँ।
अरू नखाए नहेरेको।
Thank you so much watching my video. Love you guys. सधैँ यसरी नै अगाडि अगाडि बढ्दै जान पाऊँ हामी कान्छा कान्छी भ्लग। Bye bye.